हुनुहुन्छ?
तपाईँको अगाडि बसिरहेको छु,
निकै व्यस्त हुनुहुन्छ होइन?
त्यो भन्नै परेन, स्वाभाविक छ। अहिले देशमा जुन तपाईँले भर्खर कुरा उठाउनु विकासको कुराहरू यो युद्ध स्तरमा अगाडि बढिरहेको छ, यस्तो बेलामा त व्यस्त हुनु बाहेक त अर्को काम त छैन त।
तर विकासको कुरा नारा मात्रै सीमित हुने हो कि व्यवहारमा उतार्न सक्नुहुन्छ मन्त्रीज्यू तपाईँहरूले?
हेर्नुहोस्, यो त समयले देखाउँछ। अहिले भर्खर भर्खर यो सरकार बनेको छ, भर्खर अस्ति 100 दिन सकेको छ। यो सरकार कुनै जादुगर होइन कि स्विच दबाउने बित्तिकै जसरी बत्ती बल्छ त्यसरी नै देशको विकास लगायत अन्य क्षेत्र चेन्ज हुन्छ, त्यस्तो होइन। तपाईँ ढुक्क हुनुहोस्, 5 वर्षभित्र यो सरकार यो देशलाई जुन हामीले आश्वासन दिएका छौँ, हामीले जनतासँग प्रतिबद्धता जाहिर गरेका छौँ कि अहिलेको पर क्यापिटा इन्कम अर्थात् प्रति व्यक्ति आय डबल डिजिटमा लान्छौँ। त्यो देशको त्यो
त्यो सम्भव छ र मन्त्री अहिलेको अवस्थामा? त्यसको लागि साधन चाहियो, स्रोत चाहियो,
तपाईँ चिन्ता नगर्नुहोस्।
क्षमतावान नेता चाहियो, दूरदर्शी नेता चाहियो, देशमा जनताको छ नि चाहना अनुसार काम गर्ने खोइ नेता
हेर्नुहोस्, इच्छा शक्ति सबभन्दा ठुलो हो, इच्छा शक्ति। यो देशमा धेरै नेताहरू हामीले हेऱ्यौँ। अहिले जुन प्रकारले यो पार्टीभित्र हाम्रा नेताहरू एक ठाउँमा आएर जुन देश विकासको कुरा गरिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टीका अध्यक्ष, अर्का अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता माधव कुमार नेपालज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, पूर्व प्रधानमन्त्री वामदेवज्यूहरू जुन एक ठाउँमा आएर सबको एउटै चिन्तन, एउटै सोच, साझा सोच, साझा चिन्तन, यो देशलाई आर्थिक समृद्धिको तर्फ कसरी लाने र कति छिटो लाने, त्यही चिजमा केन्द्रित भएको हुनाले तपाईँले जति कुराहरू उठाउनु भएको छ, नान्दा नमान्नुहोस्, 5 वर्षभित्र यो सरकार यो देशको अनुहार चाहिँ क्याप प्लट गर्छौँ हामी।
कायापलट गर्न सक्छ। तर मन्त्रीज्यू, बिहानीले दिनको सङ्केत देखाउँछ, हुने बिरुवाको चिल्लोपात भने जस्तो गरी यो सरकारले 100 दिनमा केही पनि गर्न सकेन, जनताको बिचमा पर्फर्मेन्स दिन सकेन। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आजको दिनमा?
कसरी मान्छु म? किन दिन सकेन?
के गर्नुभयो तपाईँहरूले भन्नु 100 दिनमा
यो सरकारले 100 दिनमा के गरेको छैन मलाई भन्नुहोस्।
के गरेको छ तपाईँ भन्नुहोस् न जनतालाई आज।
म त भन्छु 100 दिनमा धेरै चिज गर्यो। जलस्रोतको क्षेत्रमा काम गरेको छ, भौतिक पूर्वाधार होइन।
तर परिणाम त पाएको छैन नि जनताहरूले।
अब सुन्नुहोस् है, परिणाम तपाईँ आजको भोलि कसरी पाउनुहुन्छ? तपाईँ सुन्नुहोस् न, किन किन
एक्सन ओरिएन्टेड हुनु पर्यो नि त, तरङ्गित बनाउनु पर्यो नि जनमतलाई। यो सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले त जनतालाई छ नि वाह वाह भनेर भन्न सक्ने वातावरण सिर्जना गर्न पर्यो नि,
तपाईँ एउटा कुरा बुझ्नुहोस्, हामी धेरै समय पछाडि एउटा पर्मानेन्ट सरकार पाएका छौँ, थायी सरकार पाएका छौँ। 47 पछाडि बल्ल बल्ल यो एउटा थायी सरकार आएको छ, जुन सरकारको उद्देश्य अघि म भनिहालेँ। त्यस कारणले 100 दिनमा यो सरकारले जति काम गरेको छ कुनै पनि सरकारले गर्न सकेको थिएन।
गर्न सकेको थिएन।
हेर्नुहोस्, चाहे त्यो पूर्वाधारको क्षेत्रमा होस्, चाहे त्यो यातायातको क्षेत्रमा होस्, चाहे त्यो जलस्रोतको क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे भ्रष्टाचार कम गर्ने क्षेत्रमा होस्, चाहे 100 दिनभित्रै हामीले जुन मित्र राष्ट्र भारतसँग जुन एउटा सहमति भएको छ त्यो कुराहरू होस्, त्यो ठुलो उपलब्धि हो नि।
तर तपाईँहरूले सिन्डिकेट तोड्नको लागि जुन किसिमको पहल गर्नु भएको थियो त्यो त हात्ती आयो हात्ती आयो फुस्सा भयो, परिणाम त जनताले पाएनन्।
25-30 वर्षदेखि सिन्डिकेट जुन प्रकारले जकडिएर आइरहेको थियो हामीले तोड्यौँ, 100 दिनभित्रै तोड्यौँ। अब तोड्न त हामी तोड्यौँ,
तर अझै पनि कार्यान्वयन त भएको छैन नि मान्छे, तोडेर मात्रै भएन नि, समझदारी गरेर मात्रै भएन नि मान्छे।
तर सुन्नुहोस् न, म यही कुरा आउँदैछु। तोडेर जनताको समस्या, हामीले सोचेको समस्या पुरा त भएन। पुरा हुनलाई हामीले त्यही बेलामा मैले सार्वजनिक रूपमा भनेको छु, हामी कुनै जादुगर होइन कि रातोरात हामी सब चेन्ज गरिदिन्छौँ। तर हेर्नुहोस्, यातायात सेक्टरमा हामीले धेरै फड्को मारेका छौँ, धेरै नयाँ काम गरेका छौँ। सिन्डिकेट तोड्यौँ। सिन्डिकेट तोडिसकेपछिको अवस्थामा हामी बसको पर्मिट कसरी दिने, अब सङ्घ संस्था हामी खारिज गर्न गइरहेका छौँ। अब कम्पनी ऐनमा कसरी लाने, एकछिन होइन, सुन एकछिन, म त्यही भन्दैछु, तपाईँले भन्नुभयो त यी सबै चिजलाई रुट पर्मिट कसरी दिने, अब बसको सिट कस्तो हुने, ड्राइभरहरूको ड्रेस कस्तो कोडमा हुने, कति सिटसम्म गाडी चलाउने, त्यसमा सुरक्षाको व्यवस्था के हुने, यी सबै कुराहरू गर्नलाई हामीले एउटा कार्यदल बनाएका छौँ।
कम्पनीहरूमा जानको लागि यातायात व्यवसाय तयार हुनु पर्यो मन्जु,
जुन कार्यदल अब 15 दिन अझै उसको टाइम छ, 15 दिनभित्र त्यो कार्यदलले हामीलाई प्रतिवेदन दिइसकेपछि त्यो प्रतिवेदनमा जुन सुझावहरू दिएको हुन्छ त्यो अनुसार हामी काम अगाडि बढाउँछौँ। र यातायात सेक्टरमा हामीले धेरै फड्को मारेका छौँ। तपाईँले सुन्नुभयो होला, एउटा स्मार्ट लाइसेन्स लिनलाई एक एक वर्ष कुर्नु पर्थ्यो, 15-15 महिना कुर्नु पर्थ्यो। त्यो सिस्टम गएको ज्येष्ठ 20 गतेदेखि हटेको छ। ज्येष्ठ 20 गते हामीले नेपाली जनताहरूसँग, सेवाग्राहीहरूसँग प्रतिबद्धता जाहिर गरेका छौँ। 2.5-3 लाख कति तिर्नु बाँकी छ त्यो सबैलाई 2 महिनाभित्रमा हामी क्लियर गर्छौँ। त्यस पछाडि आज तपाईँ ट्रायल पास गर्नुहोस्, भोलि पर्सिमा तपाईँ लाइसेन्स लिएर जानुहोस्। त्यसको लागि हामीले सार्वजनिक प्रतिबद्धता जाहिर गरिसकेका छौँ, त्यसको लागि हामीले नोटिस गरिसकेका छौँ, सूचना निकालिसकेका छौँ। अहिले 3-3 सिफ्टमा हामीले काम सुरु गराइसकेका छौँ। तपाईँ 3-3 लाख, करिब 3-3 लाख स्मार्ट कार्ड हामीले यो 2 महिनामा अब क्लियर गर्दैछौँ। पुरानो सिस्टममा जाने हो भने त 5 वर्षमा पनि सिस्टम क्लियर हुँदैन। मैले अघि भने,
तर त्यसको लागि मिसिन चाहिन्छ। तपाईँहरूले अझै पनि एउटा मिसिन खरिद गर्न सक्नु भएको छैन स्मार्ट कार्डको लागि।
सुन्नुहोस् न, जति छ हामीसँग, सुन्नुहोस्, यहाँ सुन्नुहोस् न,
धेरैले भनेका छन् मान्छे, त्यहाँ कमिसनको छ नि ठुलो चलखेल भएको छ अरे स्मार्ट कार्डको लागि छपाउनको लागि, मिसिन खरिद गर्नको लागि।
अब यहाँ एउटा कुरा सुन्नुहोस्, जति हामीसँग स्रोत साधन छ त्यही स्रोत साधन मैले युज गरेर, हाम्रो मन्त्रालयले युज गरेर 2 महिनाभित्रमा म सब क्लियर गर्न गइरहेको छु। त्यो ठुलो उपलब्धि होइन।
उसको नयाँ मेसिन तपाईँलाई चाहिँदैन, खरिद गर्नु पर्दैन स्मार्ट कार्ड छाप्नको लागि।
अनि स्वाभाविक, सुन्नुहोस् न, हामी अब प्रदेश सरकारको प्रदेशको सिस्टममा गएका छौँ, हामी त्यसको व्यवस्था गरिरहेका छौँ। तर जति हामीसँग छ, मेरो कुरा सुन्नुहोस् है, त्यही हामी युज गरेर 2 महिनामा हामी क्लियर गर्न गइरहेका छौँ। तेस्रो महिनामा सेवाग्राही नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले हामीलाई कम्प्लेन गराउनुहुन्न, हामी हातको हात दिन्छौँ। यति मात्र गरेका छैनौँ। पास हुने बित्तिकै 5 मिनटभित्रमा यातायातमा चाहिँ दर्ता हुनुपर्छ र दर्ता गराउने काम हाम्रो ट्रायल लिने अधिकारीहरूको हुन्छ। हामी सबै ठाउँमा भिडियोग्राफी मार्फत म्यानेज गरेका छौँ। हो, म मान्छु हाम्रो यातायातमा अलिकति कमी कमजोरी छ, यी सबैलाई समेट्न टाइम त लाग्छ नि त। अहिले हामीले ट्याक्सीलाई नोटिस गरिसकेका छौँ, जुन ट्याक्सी यदि मिटरमा जान मान्दैन भने तपाईँहरू हामीलाई कम्प्लेन गराउनुहोस्।
हाम्रो देशमा एकदम धेरै गाह्रो छ, धेरै समस्या छ मन्जु।
तपाईँ सुन्नुहोस् न, अब एकैचोटि
ट्याक्सीले छ नि दोबर भाडा लिइरहन्छ,
सुन्नुहोस् न, अब लिन पाउँदैन, अब लिन पाउँदैन, म भन्दैछु तपाईँलाई, सुन्नुहोस् न, जो म जान्न भन्छ मिटरमा कारबाही जान्न भनेको 24 घन्टाभित्रमा उसको दर्ता खारिज गर्छौँ हामी।
मिटरमा जान नचाहने ट्याक्सीहरू धेरै छन् मन्जु, उसलाई कारवाही गर्न सक्नु तपाईँ?
24 घन्टाभित्रमा दर्ता मात्र खारिज गर्दैनौँ, आर्थिक जरिवाना गर्छौँ हामी। हामी जुन रुट पर्मिट दिएका छौँ, कन्डिसनल दिएका छौँ, शर्त राखेर दिएका छौँ, त्यस कारणले ढुक्क हुनुहोस्, 2-4 दिन अझै समय लाग्ला, तर अब काठमाडौँमा त्यस्तो चाहिँ म मिटरमा जान्न
तर यात्रुहरूलाई धेरै समस्या छ, शास्ति छ मन्जु हाम्रो देशमा सार्वजनिक यातायात प्रयोग गर्नेहरूलाई, जनतालाई।
म माने। सुन्नुहोस्, देशको राजधानी, तर 8 बजे पछाडि बस चल्दैन यहाँ। हामीले व्यवस्थापन गर्दैछौँ राति 11 बजेसम्मको।
रातभरि हामीले बस सञ्चालन गर्न सक्दैनौँ काठमाडौँमा, खोइ त तपाईँले गर्नुभयो।
किन सक्दैनौँ? मैले पहिलो सुन्नुहोस् बाबा, हाम्रो अब त भर्खर प्रक्रियामा गएछौँ। म भन्दैछु तपाईँलाई, पहिलो फेजमा हामी 11 बजेसम्म सञ्चालन गर्ने कुरा गरिरहेका छौँ। हामी।
त्यसो 24 घन्टा हाम्रो देश।